जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सदा स्वाहा नमस्तुते। देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य। काली काली महाकाली कालिके पापनाशिनी सर्वदुःख हरे देवी महाकाली नमस्तुते। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरूले नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति नवरात्र विशेषमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ। विभिन्न शक्तिपीठहरूको यहाँहरूमा आज हामीले जानकारी गराइरहेका छौँ र साथसाथै यहाँ उपस्थित रहनुभएका श्रद्धालुहरूसँग पनि हामीले दर्शनार्थीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। र आज यसै क्रममा हामी नवरात्रको पाँचौँ दिन यहाँ कालिका भगवती मन्दिरमा उपस्थित भएका छौँ र भगवती कालिका को पनि अपार शक्ति रहेको बताइन्छ र यहाँ डिली बजार को यो बाटोको छेउमा हुनुहुन्छ भगवती कालिका र भगवती कालिकाको मन्दिरमा पनि शारदीय नवरात्र, चैत्र नवरात्रका लगायतका विभिन्न शक्तिको उपासनाको पर्वमा र तिथि विशेषहरूमा यहाँ उल्लेख्य मात्रामा दर्शनार्थीहरू, श्रद्धालुहरूको उपस्थिति रहने गर्दछ। र आज चाहिँ विशेष गरी नवरात्रको पाँचौँ दिनमा विशेष गरी भगवतीको नवदुर्गा भवानीको स्कन्द माता स्वरूपको पूजा तथा उपासना गर्ने वैदिक परम्परा छ र स्कन्द माता नामैले स्पष्ट हुन्छ। स्कन्द अर्थात् कार्तिकेय कुमारकी माता हुनुहुन्छ उहाँ र सम्पूर्ण जगतकी माता जगतजननी त हुनुहुन्छ नै, तथापि उहाँलाई चाहिँ स्कन्द माता, स्कन्द कुमारको माताको रूपमा चाहिँ विशेष रूपमा उहाँलाई चाहिँ चिनिन्छ। र उहाँले यो स्वरूपमा उहाँले चाहिँ स्कन्द कार्तिकेय कुमार जसको चाहिँ छवटा मुख रहेको छ, उहाँलाई आफ्नो काखमा उहाँले चाहिँ राख्नु भएको छ। र स्कन्द कार्तिकेय कुमारले चाहिँ विभिन्न दैत्यहरूको संहार गर्नुभएको लगायतका कुराहरू हामीले विभिन्न धार्मिक ग्रन्थहरूमा सुन्दछौँ। र यसरी यो कार्तिकेय कुमार भगवानको पनि आफ्नै एउटा महिमा रहेको छ र यस्तो यो असुरहरूलाई संहार गर्न सक्ने अत्यन्तै पराक्रम, अत्यन्तै शक्तिशाली कार्तिकेय कुमारलाई चाहिँ उहाँले धारण गरेर बस्नु भएको कारणले उहाँलाई स्कन्द माताको रूपमा चिनिन्छ। र हामीले प्रथम दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा र पाँचौँ दिन हामीले स्कन्द माता भगवतीको पूजा गर्दै एवं रीतिले हामी 9 दिनसम्म नवदुर्गा भवानीको पूजा आराधना गर्दछौँ। र यसरी हामीले घटस्थापनाको दिनमा घट अर्थात् कलशमा देवीलाई आह्वान गरेर थापेर जमरा राखेर हामीले 9 दिनसम्म विविध भगवतीको विविध स्वरूपको पूजा उपासना, देवी भागवत पाठ पारायण र चण्डी पाठ पारायण लगायतका हामीले चाहिँ भगवतीलाई प्रसन्न पार्ने, भगवतीको महिमा लीलाले गुणगान गरिएको चाहिँ हामीले ग्रन्थहरू पाठ गर्छौँ, पाठ पारायण गर्छौँ। दुर्गा कवच, किलक स्तोत्र लगायतका सिद्धकुञ्जीका लगायतका पाठहरू पढेर हामीले चाहिँ भगवतीलाई प्रसन्न पार्ने, भगवतीको लीला गुणगानहरूलाई गाउने गरेका छौँ। र यसरी हामीले शक्तिको उपासना गर्दै नवरात्रभरिमा चाहिँ 9 दिनसम्म शक्तिको उपासना गरेर दसौँ दिनमा हामीले विजयादशमीको एउटा विजयको उत्सवको रूपमा मान्दै हामीले चाहिँ मान्यजनबाट टीका, प्रसाद, जमरा ग्रहण गर्दछौँ, आशीर्वाद लिन्छौँ र विभिन्न देश तथा विदेशमा रहेका आफन्तजनहरू पनि यस पावन अवसरमा आफन्तजनलाई भेट्न गाउँघरमा पुग्ने गर्दछन् र गाउँघरको माहौल पनि बेग्लै रहने गरेको छ। गाउँघरमा सयपत्री लगायतका अन्य विभिन्न फुलहरूले ढकमक्क हुने गरेको छ र पिङहरू पनि राख्ने हाम्रो परम्परा रहेको छ र पिङमा के वृद्ध, के बालक, के युवा सबैजना नै रमाउने गरेका छन्। यसरी हाम्रो यो वैदिक संस्कारको यो चाडपर्वहरू अत्यन्तै राम्रा रहेका छन्। यी सबै चाडपर्वले हामीलाई चाहिँ एक आपसमा बाँधिरहेको छ, एक आपसमा सद्भावहरू, प्रेमहरू चाहिँ आदान प्रदान गर्ने हामीलाई चाहिँ अवसर प्रदान गर्दछ। र यसरी यो बडा दसैँका पावन अवसरमा पनि हामीले चाहिँ आफन्तजनहरूबाट टीका प्रसाद ग्रहण गरेर आफ्ना अग्रजहरूलाई चाहिँ हामीले सम्मान गर्दछौँ र हामीले आफ्नो सानो भाइ बहिनीहरूलाई पनि, केटाकेटीहरूलाई पनि टीका लगाएर आशीर्वाद दिन्छौँ र यसरी यो बडा दसैँ पर्व हामी वैदिक सनातन धर्मावलम्बीका ओमकार परिवारका सम्पूर्ण धर्म सम्प्रदाय जात जाति भाषा भाषीका हामी सम्पूर्ण नेपालीहरूले चाहिँ देश विदेशमा पनि र आफ्नै स्वदेशमा रहेर पनि अत्यन्तै उल्लासमय वातावरणमा अत्यन्त उत्साहपूर्वक हामीले मनाउँदै आएका छौँ। र अबको क्रममा हामीले यहाँलाई भगवती कालिकाको दर्शनका साथसाथै भगवती कालिकाको महिमा र साथसाथै यहाँ उपस्थित रहनुभएका दर्शनार्थीहरूको सँगको पनि कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। दर्शकवृन्द,
म सरस्वती खड्का हुँ, माता सरस्वती खड्का भनिन्छ। डिल्ली बजार काली स्थान मन्दिरको माता हुँ, पुजारीको छोरी पनि हुँ।
यो भगवतीलाई चाहिँ कालिका भगवती चाहिँ कस्तो खालको हुनुहुन्छ?
कालिका भगवती एकदम उग्र रूप हुनुहुन्छ। उहाँले अब जे मागे पनि प्राप्त गरिदिनुहुन्छ। त्यस कारणले उहाँलाई चाहिँ महाकालीको रूपमा पनि हेर्छन् र शिवकालीको रूपमा पनि हेर्छन्, वनकालीको रूपमा पनि हेर्ने गर्छन्।
अच्छा, उहाँको उत्पत्तिको कस्तो खालको इतिहास छ?
उहाँको अब पहिला त यहाँ जङ्गल, ठुलो जङ्गल थियो। त्यो जङ्गलमा चाहिँ नि हाम्रो बाजे भनौँ न हर्कबहादुर श्रेष्ठ मेरो जुजु बाजे हुनुहुन्छ। उहाँले सपनामा पाउनुभयो अरे, ठिमीबाट आउनुभयो र यो जङ्गलमा आइजो भनेर बोलाउनु भएछ, डिल्ली बजारमा आइजो भनेर बोलाउनु भएछ र आउनुभयो। आएपछि त्यो जङ्गलहरू सबै के भन्छ त्यसलाई सफा गरेर हेर्दाखेरि उहाँ शिला भेट्नुभयो। त्यहाँदेखि उहाँको नाम काली माता भनेर राखेको रहेछ होइन। काली काली भन्दै राख्दै गरेछन्, महाकाली हुन् उहाँ। अनि पछि जब मेरो शरीरमा प्राप्त भइसकेपछि चाहिँ म शिवकाली हुँ भनेर भन्नुभयो र आज उहाँ शिवकालीको रूपमा परिणत भइरहनु भएको छ।
त्यसो भए यहाँ हजुरहरूले कस्तो कुन विधिले, जस्तै यहाँ महिला पुजारी हुनुहुन्छ होइन, बताइदिनुहोस् न किन हजुरहरूले
हो। अब कस्तो भने पहिला त महिला होइन, पहिला त पुरुषै थिए। अहिले चाहिँ महिला पुरुष के अरे महिलाबाट नै सुरु हुँदै आयो। अब को कता को कता भए। अहिले पनि मैले एउटा पण्डित राखेको छु। बिहानको पूजा बेलुकाको आरती चाहिँ नि पण्डितले नै गर्छ। म चाहिँ रेखदेख गरिदिन्छु।
जस्तै अब हजुरको नित्य पूजाहरू कति कति बेलामा हुन्छ बिहान?
4 बजे बिहान 4 बजे, बेलुका 7 बजे आरती हुन्छ।
जस्तै अब हजुर त भगवान्को एकदमै पूर्ण रूपमा भक्त नै हुनुहुन्छ होइन, हजुरभित्र नै भगवती समावेश हुनुभएको छ, कस्तो अनुभव हुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर।
यो जुन अदृश्य शक्तिहरू छ छैन भन्ने मान्छेलाई जुन भ्रमहरू छ नि, के भन्न चाहनुहुन्छ हजुरले शक्तिको विषयमा, भगवान्को विषयमा?
अब छैन भन्नेलाई त कसरी देखाउन सकिन्छ र होइन। पहिलाको युग भए त आकाशवाणी पनि हुन्थ्यो होला, तर अहिलेको युगमा छैन भनेर यत्रो विध्वंस भइरहेको छ। र पनि अब छैन भन्नेलाई त केही पनि छैन। यदि जान्नेलाई हो भने छ। डाक्टरहरूले निको पार्न नसकेको रोगहरू पनि माताहरूले निको पार्दै आउनुभएको छ। अब उहाँ बिना त एउटा पत्ता पनि हल्लिँदैन। हामीलाई आउँदाखेरि अब भनौँ न मनुष्यको रूपमा आइरहनु भएको हुन्छ। हामीले के बोल्यौँ भन्ने कुरो त्यतिखेर थाहा हुँदैन।
अहिले तपाईँले मसँग एउटा इन्टरभ्यू लिइरहनु भएको छ, मानिसको रूपमा लिइरहनु भएको छ, र पनि मलाई गाह्रो चाहिँ गाह्रो भइरहेछ बोल्नलाई। भित्र उहाँ भइरहेको बेलामा दोमन हुन्छ। जब मेरो शरीरमा मा प्रवेश भइसकेपछि चाहिँ नि के हुन्छ भने मलाई बोलेको पनि थाहा हुन्न। उहाँको शब्द नै शैली नै बेग्लै हुन्छ अनि उहाँले गर्नुपर्ने कर्तव्य नै बेग्लै हुन्छ।
त्यसो भए यो हामीले शक्तिको उपासना गर्दै नवरात्रि पर्व मनाउँदै आएका छौँ, त्यसमा विशेष गरी भगवतीको उपासना गर्ने गरिन्छ कि के भन्न चाहनुहुन्छ, कसरी बुझ्नुहुन्छ यो शक्तिको उपासना नवरात्रलाई?
हजुर, नवरात्रिलाई अब भनौँ सबैले जतिले पापहरू गर्दै हिँडेका छन्, हामीले केही फल प्राप्त गरौँ, उहाँसँग केही क्षमा मागौँ भनेर नै 9 दिनसम्म नौ दुर्गाको दर्शन गर्दै हिँड्नुहुने गर्नुभएको छ।
त्यसो भए दसैँलाई कसरी बुझ्नुहुन्छ हजुरले? बडा दसैँ
बडा दसैँलाई त अब एउटा जित हो, माताको जित पनि हो हैन, काली माले जितेको दिन हो। राक्षसहरूलाई समाप्त पारेर उहाँको जित भएको दिनलाई त्यस कारणले यो दसैँ चाडबाड मान्दै आएका हुन्।
हजुरले कसरी मनाउँदै हुनुहुन्छ व्यक्तिगत?
म अब यस्तै सबैलाई भक्तजनहरू आउने भक्तजनहरूलाई आशीर्वाद दिन्छु, राम्रो होस्, देशको राम्रो होस्, संसारको राम्रो होस्। अहिले जुन रोगहरू व्यक्त भएको छ त्यसलाई छिटोको छिटो पार गरिदिनुहोस् र सबैले बाँच्न पाउन्, हाँस्न पाउन्, खुसी हुन पाउन् भन्छु।
हजुरलाई शुभकामना छ, हजुरले पनि शुभकामना दिन सक्नुहुन्छ।
सबै मेरो भक्तजनहरूलाई मेरो तर्फबाट आशीर्वाद दिन्छु कि सदा सदा सुखी हुन्, सबै राम्रोसँग बाँचुन् र यो के भन्छ यो संसारमा यस्तो अहम भनेको कसैमाथि पनि नहोस्। र अर्को एउटा कुरा पनि म भन्न चाहन्छु, मेरो काली माताले यो यहाँनिर एकदम विथिति भएको छ, विथिति भएको छ पूजाआजा। यो अबिर केसरी सिन्दुर सकेसम्म चाहिँ हटाइदिन पाए हुन्थ्यो। उहाँलाई धेरै गाह्रो भएको छ, उहाँको जिउ शरीर सबै छिया छिया भएर गइरहेको छ। त्यस कारणले म यहाँहरूसँग पनि विनम्र गर्दछु।
एकदम राम्रो रमाइलो लाग्छ। कोरोना सोरोना हट्यो अब। हजुर,
अनि हजुरको पालामा हजुर केटाकेटी हुँदाखेरि दसैँ कस्तो हुन्थ्यो अनि अहिले कस्तो फरक पाउनु भएको छ?
तपाईँहरूले यस्तै भोग्नु पर्यो, हामीले त सुख शान्ति भोगेको, सुख शान्ति भोगेको। हेर्नु,
दसैँमा पिङहरू पनि राख्थ्यो होला गाउँघरमा,
राँटे पिङ लिङ्गे पिङ इतिहास टोल टोलमै रहन्थ्यो, टोल टोलमै रहन्थ्यो, रमाइलो गर्थ्यो, देउसी भैलो खेल्थ्यो, छोरी चेली औँसीमा भैलो खेल्थ्यो, दक्षिणा दिन्थ्यो एउटा 5 पैसे ढक्का, बुझ्नुभयो? त्यहाँभन्दा पाउने थिएन। कस्तो थियो भने पछि पछि जोरबिटे आयो, एक बिटे सिक्का चाँदीको चाहिँ कम्पनी, र उहिले 1600 सालको मोहर, 1800 सालको पातलो मोहर, त्यस्तो त्यस्तो पैसाहरू पाइन्थ्यो है बाबु, बुझ्नुभयो? ल,
कस्तो लाग्थ्यो त्यति पैसा पाउँदाखेरि?
एकदम एउटा मोहर पाउँदा त कति लखनऊ पाए जस्तो। एक रुपियाँको मकै 16 पाथी पाउँथ्यो। त्यो पनि रकम तिर्नुको लागि ओखलढुङ्गा भोजपुर जिल्ला लगेर बेच्थ्यो। हाम्रो आमाहरूले गोठाला खेतालाहरू हलीहरूलाई भरिया लाएर 16 पाथी मकै बेच्नुलाई रकम तिर्नुलाई भोजपुर पुग्थ्यो। भोजपुर भनेको उहाँ हो नि त, पूर्वै हो। हजुर, ल त्यस
अनि अहिले कस्तो लाग्छ हजुरलाई दसैँ
अहिले ठिकै मान यो उमेरमा धेरै 4 पुस्ता पनि पल्लै छेउ पुगेको मान्छे साह्रै रमाइलो पनि लाग्छ, ठिकै ठिकै मान्छ।
यो उमेरमा चाहिँ कस्तो लाग्छ?
कलिको जनताले भोग्नु परेछ, कलिको जनतालाई भोग्नु आएको हो यो दोष करन सोरन सबै हटाइदिउन् परमेश्वरी भगवतीले, होइन? त्यसको लागि यति उमेर गएको मान्छे पनि म घुम्दैछु।
मेरो पालामा चन्द्र शमशेर भन्थ्यो, त्यहाँ राणाहरू, अनि जुद्ध शमशेर थियो। 90 सालको भुइँचालो गएको म 4 वर्ष थिएँ, स्पष्ट थाहा पाउँछु अलिअलि डेढा बारेर बसेको जस्तो लाग्छ। त्यहाँदेखि त 90 सालमा भुइँचालोले धराएर भत्काइदियो भन्थ्यो मेरो बाहरू जागिरे यहाँ। अनि 92 सालमा जुद्ध शमशेरले बनाएको, फेरि खतम भएर अहिले केबीले बनायो होइन त, केबीकै नाम छ। जब रानी पोखरी डुब्यो नि त, रानी पोखरीमा विद्या भण्डारीको नाम आयो होइन त, उसैले बनायो, एकदम राम्रो, खुब गर्यो। त्यो चाहिँ गर्यो भन्नुपर्छ केबीलाई, साह्रै गरेन भन्नु हुँदैन। थोर बहुत विकासको डोरा त केबीले हानेको थियो, तर निकालिदियो। अब शेरबहादुर देउपाले के गर्छ त हेरौँ है बाबु। ल मेरो वक्तव्य यति हो। र म
हुन्छ, हजुरले अब शुभकामना दिन चाहनुहुन्छ भने हजुरलाई हेर्नेहरूलाई शुभकामना दिन सक्नुहुन्छ।
अब मैले नि यहाँ बस्ने सबै समाजहरू, यी मेरा छोरा छोरी नाति नात्ना भाइ बहिनीलाई यो साल 78 सालको बडा दसैँको शुभकामना, धन्यवाद।
मेरो नाम अनिता गुरुङ हो, यो बानेश्वरबाट।
हजुर, कहाँबाट आउनुभयो?
हजुर
अनि आज मन्दिरमा आउनु भएको छ, दर्शन गरिसक्नुभयो?
हजुर गरिसकेँ।
हिजो अस्ति पनि जानुभएको थियो कतै?
छैन, आज हो फर्स्ट, आजै हो। अब पाँचवटा, आज 5 दिन अनि पाँचवटा सधैँभरि हिँडिरहनु पनि होइन गाह्रो यो कोरोनाले गर्दा, त्यसले गर्दाखेरि आजै सबै पाँचवटा भ्याउने विचार गरेको छु।
हुन त दसैँ सबैजनाको लागि, हामी नेपालीहरूको लागि एकदमै महत्त्वपूर्ण छ, तैपनि हजुरको समुदायमा चाहिँ गुरुङ समुदायमा कसरी मनाउनुहुन्छ?
हाम्रो गुरुङ समुदायमा अब सबैले आफ्नो आफ्नै गर्छ होइन पाला, तर अब हामीले चाहिँ पहिलादेखि अब परम्परा अनुसार हामीले जहिले पनि अब दसैँ नै मानेको, त्यसले गर्दाखेरि अब कसैले मान्छ हिन्दू के अरे बुद्ध धर्म मान्नेले मान्दैनन्, हामी त हिन्दू धर्मै मान्छौँ, अनि त्यही भएर हामी मान्छौँ। एकदमै भव्य नै भनौँ न, अहिले अब एकदमै रमाइलो लाग्छ मलाई त।
कस्तो लाग्छ हजुरलाई दसैँ? कस्तो राम्रो राम्रो मनपर्ने पक्ष चाहिँ के हो?
सब मनपर्ने पक्ष चाहिँ आफ्नो फ्यामिली भेट्ने सबै होइन। अब यहाँ अहिले पो के अरे जस अब सहरमा आएर अब मतलब हुँदैन, उहिले गाउँघरमा त हामीलाई त एकदमै दसैँ भनेपछि त छ होइन, अब खसी काट्ने गाउँघरमा अब घाँस काट्नुपर्ने, त्यो घाँस होइन अघिल्लो दिन घाँस काटेर टिकाको दिन मात्रै होइन मार हान्ने, टिका लाउने, अनि सबै आफ्नो अब दाजुभाइहरू सबै भेला भएर अब टिका लाउने होइन, एकदमै खुसी, एकदमै रमाइलो लाग्छ मलाई त।
हजुरले सेतो टिका लाउनुहुन्छ कि रातो टिका लाउनुहुन्छ?
रातो टिका लाउँछ हजुर।
सेतो टिका लाउने पनि समुदायहरू हुन्छ होला है?
सेतो टिका लाउने नि समुदाय छ, त्यो चाहिँ अब हाम्रो भनौँ न अरू सबै अब कोही अब कस्तो कस्तो आएछ आफ्नो आफ्नो धर्म मान्ने भनेर अब बौद्ध धर्म मान्नेले चाहिँ सेतो टिका लाउने भन्ने गर्छ, तर म त धर्म सबै मान्छु अब भगवान् होइन, तर अब पहिलादेखि आफूले बुद्ध धर्म ए के अरे हिन्दू धर्म मानेको, त्यही भएर हामी रातै लाउँछौँ, बुद्ध धर्म पनि मान्छौँ, भगवान् सबै जान्छु, आस्था छ अब होइन, यो भगवान् यस्तो भन्ने कुरो मलाई अब होइन, सबै भगवान्लाई मान्छु म।
सबैप्रति हाम्रो आस्था हुन्छ। हजुरले कसैलाई शुभकामना दिन चाहनुहुन्छ भने दिन
78 सालको विजय दशमीको टिका जो सम्पूर्ण हाम्रो होइन नेपाली दाजुभाइहरूलाई चाहिँ धेरै धेरै शुभकामना, सबै स्वस्थ भएर हामी कोरोनाबाट सबैजना चाहिँ एकदमै खुसियाली भएर अब बाँच्नु पाऊँ, त्यही नै शुभकामना सबैको लागि।
यहाँहरू सबैलाई मेरो नमस्कार। अहिले हामी चाहिँ कालिका भगवती दिल्ली बजारमा छौँ र मेरो नाम यादव कुमार गुरुङ, यहाँ बानेश्वर, पुरानो बानेश्वरमा बस्छु र मेरो साबिक चाहिँ खोटाङ जिल्ला रावखोला दुबे हो। हजुर, दर्शन गरिसकेँ।
दर्शन गरिसक्नुभयो,
अनि विशेष आज यो नवरात्रिको पाँचौँ दिन एक दुईवटा भगवतीको चाहिँ मन्दिरमा दर्शन गर्न आमा 93 वर्षको आमा लिएर आएको छौँ र आमाले दर्शन गरिसक्नुभयो, सपरिवार आएको छौँ यहाँ। जे होस् हाम्रो यहाँ दर्शन भइसकेको छ।
कस्तो लाग्छ हजुरलाई भगवान्प्रतिको आस्थाले?
यो चाहिँ अब मेरो व्यक्तिगत उसले भन्नुपर्दाखेरि आफ्नो विचार हो। अनि यसमा हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो पहिचान पनि हो। धेरै फुल चढाउँ, धेरै भेटी दिँदा त्यस्तो भन्ने चाहिँ अब त्यसमा नगरेर भित्रदेखि श्रद्धा होइन, एकदम पवित्र विचारले भगवतीको भक्ति दर्शन गर्नको साथसाथमा हामीले व्यवहारमा पनि होइन, अरू असहाय अपाङ्ग त्यस्तो हामी व्यवहारमा पनि उत्रिन जरुरी छ जस्तो लाग्छ।
र दसैँको कुरा सन्दर्भमा हामी धेरै तडक भडक गरेर एकदम देखावटीतिर नलागेर हाम्रो यो धार्मिक पक्ष हो, भगवतीको मन्दिरमा गएर दर्शन गर्ने, घरमा पूजापाठ गर्ने र त्यसको साथसाथमा हामीले व्यावहारिक पक्षमा पनि उत्रिन जरुरी छ जस्तो लाग्छ मलाई।
मान्यजनबाट टिका तथा
त्यो एकदमै जुन एउटा त्यसमा पनि धेरै अहिले मान्छेहरूले बहस गर्छन्। अब मलाई चाहिँ लाग्छ के भने आफ्नो जन्मदिने आमा बुवा हुनुहुन्छ नि, बाजे बोजू अथवा ससुरालीतिर गएर यो पवित्र चाडमा ठिक छ, उहाँहरूले दिएको आशीर्वाद लाग्नु नलाग्नु आफ्नोमा छ, गर्ने त आफू हो, तर पनि उहाँहरूलाई मान्ने, मान सम्मान गर्ने, उहाँहरू अभिभावक, त्यो चाहिँ एउटा राम्रो पाटो जस्तो लाग्छ। एकदमै राम्रो हो। यसलाई भयो भने हामी सधैँ निरन्तर दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
गाउँघरतिरको दसैँ त अझ धेरै रमाइलो हुन्छ होइन, खोटाङतिर कस्तो हुन्छ?
हजुर, खोटाङमा रमाइलो झन्डै अब मैले दसैँको बारेमा नेपालभित्र र इन्डियातिर कसरी मान्छ भन्ने पनि मैले त्यो पनि मैले अध्ययन अलिकति गरेको छु र फरक फरक हुन्छ आफ्नो संस्कार संस्कृति। र अघि आमा पनि यहाँहरूले इन्टरभ्यू लिनुभयो, आजभन्दा झन्डै 40-50 वर्ष अगाडि, 40-45 वर्ष अगाडि गाउँमा आमाले अब रमाइलोसँग खेतीपाती गर्ने त्यही हो, त्यो बाध्यता गाउँमा अब धेरै दुःख गरिन्थ्यो, खेतीपाती गरिन्थ्यो, बर्खाभरि भिजेर होइन, अब मासुको आवश्यकता पनि शरीरलाई पर्ने हुँदाखेरि अब सबै काम गर्ने आफ्नो आफन्तहरू जम्मा भएर खाँदा त्यो धेरै रमाइलो अनि शरीरलाई पनि चाहिँदो रहेछ। हामी सहरबजारमा बस्छौँ अहिले, हामी चिनी पनि धेरै खानु नहुने, किन हामी एक्सर्साइज गर्दैनौँ, त्यसले गर्दाखेरि हाम्रो दसैँ पनि अलिअलि परिमार्जन हुँदै आइरहेको छ जस्तो लाग्छ।
दर्शक, तपाईँ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति नवरात्र विशेषमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ। र आज नवरात्रको पाचौं दिन हामीले नवदुर्गा भगवतीको स्कन्द माता स्वरूपको पूजा तथा उपासना गरिरहेका छौँ र घर घरमा भगवतीको स्कन्द माता स्वरूपको पूजाका साथसाथै दुर्गा सप्तशती चण्डी पाठ पारायण लगायतका हवन लगायतका विभिन्न गतिविधि गर्दै दसैँ घर जमरा राखेको जुन दसैँ घर लगायतका हाम्रा आफ्ना सबै भक्तहरूको घरमा चाहिँ त्यसरी भव्य रूपमा पूजा उपासना हुँदै आएको छ। र बडा दसैँ हामी नेपालीहरूको महान पर्व हो र यो राष्ट्रिय पर्व हो र यो पर्वलाई चाहिँ हामी वैदिक सनातन धर्मावलम्बी नेपालीहरूले अत्यन्त उत्साहपूर्वक अत्यन्त भव्य रूपमा चाहिँ मनाउँदै आएका छौँ। र हामी चाहिँ नेपालीहरू बहुजाति, बहुधर्म, बहुसम्प्रदाय, बहु संस्कार संस्कृतिले चाहिँ हामी सम्पन्न छौँ र हामीले बेग्ला बेग्लै तरिकाले आफ्नो संस्कार संस्कृतिलाई मनाउँदै आए पनि हाम्रो भगवान्प्रतिको आस्था अनि विश्वास, हाम्रो चाडपर्व संस्कार संस्कृतिको चाहिँ हाम्रो आस्था अनि विश्वास हाम्रो चाहिँ एउटै रहेको छ, समान रहेको छ। हामीले हाम्रा राष्ट्र चाडपर्वहरूलाई एउटै तौर तरिकाले चाहिँ उत्साहका रूपमा चाहिँ हामीले मनाउँदै आएका छौँ। हामीले कसैले रातो टिका लाउँछौँ, कसैले सेतो टिका लाउँछौँ। हाम्रो संस्कार संस्कृति बेग्ला बेग्लै भए पनि हाम्रो भगवान्प्रतिको, धर्मप्रतिको हाम्रो आस्था अनि विश्वास, हाम्रो चाहिँ सद्भावहरू, धार्मिक सहिष्णुता रहेको छ हामी एक आपसमा। र यसरी हामी नेपालीहरूले देश तथा विदेशमा रहेर दसैँलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण स्थान दिएर मनाउँदै आएका छौँ।
दर्शकवृन्द, हामी चाहिँ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति नवरात्र विशेषमा रहेका छौँ र यस प्रस्तुति अन्तर्गत रहेर यहाँलाई विभिन्न शक्तिपीठहरूको हामीले दर्शन गराउँदै आएका छौँ।
र अहिले दसैँको अवसरमा धेरै मानिसहरू चाहिँ गाउँघर पनि फर्किरहनु भएको छ र यसरी आफ्नो गाउँघरमा गएर आफ्नो परिवारसँग, मान्यजनसँग दसैँ लगायतका पर्वहरू मनाउँदाखेरिको उत्साह पनि बेग्लै रहने गर्दछ।
र आज हामी नवरात्रको तेस्रो दिनमा भगवती चन्द्रघण्टाको उपासना चाहिँ गर्ने हाम्रो वैदिक परम्परा रहेको छ र यसपालि अवसरमा हामी प्रसिद्ध शक्तिपीठ दक्षिणकाली मन्दिरमा उपस्थित भएका छौँ र विशेष गरी आज हामी यहाँ
र अहिले हामीले यहाँलाई यो दिल्ली बजार स्थित कालिका मन्दिरबाट विशेष प्रसारण प्रस्तुत गरिरहेका छौँ र यहाँ दर्शनार्थीसँग पनि कुराकानी गरिरहेका छौँ। भगवती कालिकाको पनि हामीले महिमा, उहाँको गरिमा, उहाँको महत्त्व के कस्तो छ यहाँहरूमा आज अवगत गराइरहेका छौँ। दर्शकवृन्द,
नाम चाहिँ सूर्य भक्त फैजू, म 76।
कति वर्षको हुनुभयो? 76 वर्ष।
हजुर हजुर, यो दर्शन गर्दै हिँड्दैछ।
अनि कस्तो लाग्छ हजुरलाई यो भगवान्हरूको विश्वास कस्तो लाग्छ हजुरलाई? भगवान्
एकदम विश्वास गर्नेलाई छ, विश्वास नगर्नेलाई छैन। अब यो यस्तो छ। हजुर, दसैँ रमाइलो लाग्छ।
दसैँ कस्तो लाग्छ?
भगवतीको सबैले उपासना गर्छ। भगवती नै शक्ति हो। उसले शक्ति नदिइकन कसैलाई पनि चल्न सक्दैन। त्यो भएको हुनाले शक्तिको उपासना गर्नुपर्छ। सालमा एकपल्ट भए पनि सम्झनुपर्छ। यही नै हो राम्रो।
हजुरको बेलामा चाहिँ केटाकेटी हुँदाखेरि कस्तो हुन्थ्यो दसैँ?
दसैँ धेरै रमाइलो, उत्साह उमङ्ग थियो कि साधन सम्पन्न केही नभए पनि एकदम सबैजनालाई रमाइलो लाग्थ्यो। त्यो भएको हुनाले धेरै रमाइलो।
अहिले कस्तो लाग्छ?
पहिलाभन्दा अलिक कमै छ अहिले, खास त्यति उमङ्ग छैन।
जस्तो अब पहिला केटाकेटी हुँदाखेरि पैसाहरू थापिन्थ्यो, दक्षिणाहरू थापिन्थ्यो, अहिले चाहिँ अरूलाई दिनुपर्ने हुन्छ होइन, कस्तो लाग्छ त त्यो दुइटालाई कम्पेयर गर्दाखेरि?
दक्षिणाहरू थापिन्थ्यो। हजुर हजुर, रमाइलो नै छ अहिले पनि, ठिकै छ, ठिकै छ। पहिला पनि ठिकै थियो। पहिले थोरैले मान्छे चाहिँ खुसी हुन्थ्यो, अहिले अलिक धेरै दिनुपर्छ, त्यति हो।
अनि कसरी मनाउँदै हुनुहुन्छ हजुरले?
हजुर, यसरी अब कसरी अब भगवान्को शक्तिको पूजा गर्ने हो होइन, अनि चाहिँ सबैलाई चाहिँ राम्रो होस्, कल्याण होस् होइन, आमाले सबैलाई चाहिँ शुभ आशीर्वाद दियोस्, यस्तो महामारी नपरोस् होइन, सबै हाँसी खुसी बसुन्, यही नै हो शुभकामना।
कसरी मनाउँदै हुनुहुन्छ यसपालि चाहिँ?
ए मेरो ललिता खनाल, घर अनामनगर। अब यो विजया दशमीमा दर्शन गर्दै हिँडेको, अहिले उहाँ भद्रकाली गएर वरिपरि दर्शन गरेर मातालाई क्षमा मागेर सबैलाई रक्षा होस्, सबै शान्ति होस्, यो कोरोना चाँडै जाओस्, कसैलाई दुःख कष्ट नपरोस्, यो विश्वभरि नै सबैलाई शान्ति होस्, राम्रो होस्, दुर्गा माताले सबैलाई रक्षा गरिबक्सोस्, केही दुःख नपरोस्, सुख शान्ति देख्न पाइयोस्। हजुरहरूलाई पनि विजया दशमीको मङ्गलमय शुभकामना सब परिवारसहित। केही भन्न पनि जान्दिनँ म त, त्यस्तै दौडेर। दसैँ रमाइलो लाग्छ। भगवती दुर्गालाई परिचय गरेर आमा कस्तो हुनुहुन्छ भनेर ज्ञान लिनुपर्छ। धेरै रमाइलो, धेरै सुख सुविधा, भगवती माताले सबैलाई राम्रो गरिबक्सिन्छ। जय जय होस्।
स्मरामि सरसिन्धुकरुज्वालाभां सद्रतदमककुण्डलारभूषां दीपायोर्सुविदसुनिशशास्त्रहस्तं रक्तोत्पलवसनं भवति परेशां परताम प्राथमर नमामि महिषासुरचण्डमुण्डं सुरशम्भुरसुरमुखदैत्यविनादर्शं वमेन्द्रमुनिरमणलीलालीलान्तचण्डिकसमष्टं मनमूर्तिर्मनकरूपं प्रातर्वरदामि जवदतविलासदात्री दातुं समस्तकृतं दुरितापन्त्रं संसारवननारविभूतैकभूतं माया पराङ्करतमग्निमे परसै विष्णु।
दर्शक तपाईँ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति नवरात्र विशेषमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूबाट विशेष प्रसारण प्रस्तुत गरिरहेका छौँ। विभिन्न शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ। उक्त शक्तिपीठको महिमाहरू पनि यहाँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ र साथसाथै यहाँ उपस्थित दर्शनार्थीहरूसँग पनि हाम्रो संस्कार संस्कृति, हाम्रो धर्म, हाम्रो चाडपर्व विषयमा केन्द्रित रहेर कुराकानीहरूलाई यहाँहरूमा आज हामीले प्रस्तुत गर्यौँ। बडा दशैंको आज पाँचौँ दिन भगवती को नवदुर्गा भवानीको चाहिँ स्कन्द माता स्वरूपको पूजा तथा उपासना गर्ने हाम्रो परम्परा छ र यसरी सबै नेपालीहरूले घर घरमा चाहिँ भगवती स्कन्द माताको पूजा उपासना, नवदुर्गा भगवतीको पूजा उपासना, महालक्ष्मी, महासरस्वती, महाकालीको पूजा उपासना गर्दै दुर्गा सप्तशती चण्डी पाठ पारायण गर्दै विभिन्न शक्तिपीठहरूको दर्शन गर्दै हिँड्नु भएको छ। र यो चाहिँ यो कोरोनाको बिचमा पनि हामी चाहिँ वैदिक सनातन धर्मावलम्बीहरूको आफ्नो संस्कार संस्कृति भगवान्प्रतिको हाम्रो आस्था अनि विश्वास हाम्रो घटेको छैन। हामीले चाहिँ सबैजनालाई यहाँ दर्शनार्थीहरूले स्वास्थ्य मापदण्ड पालना गर्दै र आफ्नो संस्कार संस्कृतिलाई पनि मान सम्मान गर्दै त्यसलाई चाहिँ शिरोधार्य गर्दै उहाँहरू मन्दिरमा दर्शनको लागि आउनुभएको छ। आफ्नो भगवान्प्रतिको आफ्नो आस्था अनि विश्वास प्रकट गर्दै यहाँ उल्लेख्य सङ्ख्यामा हामीले वृद्ध वृद्धादेखि बालबालिका युवाहरूलाई चाहिँ मन्दिरमा दर्शनको लागि आफ्नो श्रद्धा प्रकट गर्दै आएको पाएका छौँ। र भगवती स्कन्द माता चाहिँ स्कन्द कार्तिकेय कुमारको माताको रूपमा चिनिनुहुन्छ। यद्यपि भगवती सम्पूर्ण जगत जननी हुनुहुन्छ, सम्पूर्ण ब्रह्मा विष्णु महेशको पनि आद्यशक्ति हुनुहुन्छ। उहाँ बिना कुनै पनि देवी देवताले कार्य गर्न नसक्ने र सानो भुसुनादेखि लिएर ठुला ठुला देवी देवताहरू, ऋषि मुनि, यति तपस्वी सबैको लागि पनि शक्ति अपरिहार्य रहेको छ। र यसरी हामीले आफूमा भएका दुर्गुणहरूलाई त्याग गर्दै सद्गुणहरूको विकास गर्दै शक्तिको उपासना गर्दै चाहिँ यो दसैँ पर्व चाहिँ मनाउनलाई हामीलाई प्रेरणा दिन्छ दसैँ पर्वले। र यसरी हामीमा विद्यमान विभिन्न विकारहरूलाई नाश गर्दै, दुर्गुणहरूलाई नाश गर्दै, त्यसलाई चाहिँ परास्त गर्दै चाहिँ एउटा सद्गुणहरूको चाहिँ विजयको रूपमा चाहिँ यो पर्व रहेको छ। यसरी हामीले असत्यमाथि सत्यको विजयको पर्वको रूपमा यो बडा दसैँलाई मनाउँदै आएका छौँ। र यसरी यो दसैँको माहौलमा चाहिँ यो सम्पूर्ण शक्तिपीठहरू चाहिँ अत्यन्तै भरिभराउ छ। एकदमै उल्लासमय तरिकाले चाहिँ आफ्नो श्रद्धा व्यक्त गर्दै दर्शनार्थीहरू शक्तिपीठहरूमा पुग्नु भएको हामीले पाएका छौँ। र हामीले पनि यहाँलाई आजको यो पाँचौँ दिनमा कालिका यो दिल्ली बजार स्थित कालिका भगवतीको दर्शन गरायौँ। भगवतीको महिमा पनि यहाँहरूमा आज हामीले प्रस्तुत गर्यौँ र साथसाथै दर्शनार्थीहरूसँगको कुराकानी पनि हामीले यहाँहरूमा आज प्रस्तुत गर्यौँ। आजको लागि सम्पूर्ण टिम लगायत क्यामेरामा अमर रावतका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।